सम्पूर्ण दर्शक श्रोताहरूमा दर्शन नमस्कार। म दिलीप कुमार गुरुङको युट्युब च्यानलमा हजुर सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म हजुरहरूलाई ढाबाली चेलीबेटीहरूले 2081 सालको हरितालिका तिजको दर खाने कार्यक्रम यसरी मनाइरहेको छ। म त्यसको भिडियो दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट देखाउन गइरहेको छु। अवश्य पनि हजुरहरूले हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नको लागि हार्दिक अनुरोध गर्दै हेर्नुहोस्, यसरी मनायो ढाबाली चेलीबेटीहरूले 2081 सालको हरितालिका तिजको दर खाने तथा चेलीबेटी भेटघाट कार्यक्रम। ल है, ल ल दिदी, यता हेरौँ, यता हेरौँ, ल ल बाबा, नमस्ते बाबा, नमस्ते नमस्ते। ल बाबु नमस्ते। ल ह्याप्पी तिज है, ह्याप्पी तिज, ह्याप्पी तिज। कति राम्रो गीत आयो त्यही बेलामा हेर्नु त। ल जी नमस्ते हो ल नमस्ते, ल ल ल बाबु ल।
अच्छा, त्यो नानी चाहिँ पोखरा आटी।
अब सम्पूर्ण आउनुपर्ने हाम्रो चेलीबेटीहरू, फुपू भदैनीहरूको समूह आइसक्नु भएको छ। त्यस कारणले गर्दा अब खाजाको लागि यो तयारी भएको मैले म हजुर बताउन चाहन्छु। ल आजको परिकारमा सेलरोटी ल हेर्नुहोस्, यो हो पकौडा, आलुदम, अरू मकै, ससेज ग्रेभी।
भन्छ क्या तिनीहरूले। सबै उतै बस्नु भएछ बन्धुले उता उमेलेकोमा।
उता बस। आधा लिनुहुन्छ?
स्कुल छुटाए घाँस दाउरा काट्नलाई पठाए वनमा। हाय हाय 20 वर्ष पाखुरी माइतीलाई दिएको कसले देख्यो र? बाँकी यो जिन्दगी अर्कैलाई दिएको कसले बुझ्यो र? हाय हाय 20 वर्ष पाखुरी माइतीलाई दिएको कसले देख्यो र?
यसरी रमाइलो गर्दै सम्पूर्ण देश विदेशमा रहनुहुने आमाहरू दिदीबहिनीहरूलाई हरितालिका तिज 2081 सालको हार्दिक मङ्गलमय शुभकामना दिँदै यसरी ढाबाली चेलीबेटी समूह रमाइलो गरिरहेका छन्। भने हाम्रो पुइमे Fast Food and Bar Private Limited Himali Tol पोखराका प्रोपाइटर छोरा ईश्वर गुरुङदेखि ढाबाली चेलीबेटीहरूको लागि हरितालिका तिजको सुवर्ण अवसर पारी एउटा केक पनि चेलीबेटीहरूको हरितालिका तिजको उपलक्ष्यमा दिनुभएको छ। भने उहाँ छोरालाई पनि ढाबाली चेलीबेटीहरूको तर्फदेखि खादा लगाएर सम्मान पनि गरेको थियो। अब छोरा ईश्वर गुरुङदेखि ढाबाली चेलीबेटीहरूको लागि यो केक हस्तान्तरण गर्दै।
हामीले हजुरहरूलाई हाम्रो पुइमे फास्टफुडको तर्फबाट केक उपहार भनौँ एउटा उपलब्ध गराइदिएका छौँ। यो स्पेसल्ली हजुरहरूको लागि नै हो यो तिजको केक हाम्रो तर्फबाट है, यो पुइमे फास्टफुडको तर्फबाट। कस्तो लाग्छ हजुरहरूलाई यो तिजको केक है, कस्तो लाग्यो? हामीले अनि हाम्रो यहाँको खानेकुराहरू हजुरलाई कस्तो लाग्यो? हजुरहरूलाई मिठो लाग्यो भने मिठै भनिदिनुहोस्, नमिठो लाग्यो भने नमिठै भनिदिनुहोस् है। नमिठो भयो भने हामीले सुधार, नमिठो भयो भन्ने नमिठो रहेछ भनेदेखि यस्तो नमिठो रहेछ भनेर भनिदिनुहोस्, हामीले सुधार्ने मौका पाउनेछौँ। र आजको यस कार्यक्रम भव्य तथा सभ्य रूपमा मनाइरहनु भएको छ जस्तो मलाई लाग्छ। र हामीले पनि, मेरो भाइहरूले पनि, हामी सबैजनाले भनौँ हजुरहरूलाई सकेको राम्रो सर्भिस दिने कोसिस गरिरहेका छौँ। त्यसमा कुनै कमी कमजोरी भयो भने क्षमा याचना गरिदिनु होला भन्दै आज हामी केक काट्ने तर्फतिर लागौँ होला सबैजना मिलेर। अनि यो केक काट्नको लागि सबैजना अगाडि आइदिनु भयो भने राम्रो हुन्थ्यो। सबैजना।
तिज अरू भव्य र सभ्यको रूपमा मनाउने कार्यक्रम भएको हुँदा अब यो केक काटिदिनु लागि हाम्रो ढाबाली चेलीबेटीका अध्यक्षज्यू, यसै गरी हाम्रो छोरा ईश्वर गुरुङ र हाम्रो दिदी रामकुमारी गुरुङ लगायत सल्लाहकारज्यूहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। हस् त धन्यवाद, नमस्कार। बितिरहोस् अब भन्दै सम्पूर्णले यो पनि सङ्कल्प गर्नुहोला है। ल सम्पूर्णले ह्याप्पी तिज भनिदिनु होला। ल ह्याप्पी तिजको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण आमाहरू दिदीबहिनीहरू सम्पूर्णलाई ह्याप्पी तिज। ल ह्याप्पी तिज। ल सम्पूर्णलाई ह्याप्पी तिज है। देश विदेशमा जो जहाँ रहनुभएको छ आमाहरू दिदीबहिनीहरू सम्पूर्णलाई ह्याप्पी तिज। 2081 सालको ह्याप्पी तिजको शुभकामना। ल धेरै धेरै धन्यवाद हाम्रो आमाहरूलाई, हाम्रो सल्लाहकार दिदीहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। अब लगत्तै केक पनि काटिदिनु लागि हार्दिक अनुरोध चाहन्छु। ल सबैले ताली मारेर ह्याप्पी तिज भनिदिनु होला। ल ह्याप्पी तिज, ल ह्याप्पी तिज। सम्पूर्ण आमाहरूलाई, सम्पूर्ण दिदीबहिनीहरूलाई ह्याप्पी तिज। ढाबाली चेलीबेटीहरूको तर्फदेखि पनि सम्पूर्णलाई 2081 सालको हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना। देश विदेशमा जो जहाँ रहनुहुन्छ सम्पूर्णलाई हरितालिका तिजको हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
काका र हाजीले मलाई एकदमै माया गर्नुहुन्छ। हिजो मेरो स्टार्टिङ पिरियडदेखि नै अहिलेसम्म काका र हाजीले एकदमै धेरै मलाई सपोर्ट गर्नुभएको छ। त्यसको लागि म काका र हाजीप्रति एकदमै आभारी छु। आफ्नो मान्छे भनेको यस्तै नै हो जस्तो मलाई लाग्छ। यसरी नै सपोर्ट गर्नुभयो, आफ्नै मान्छेले यसरी सपोर्ट गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि यहाँ सम्पूर्णले सपोर्ट गर्नुपर्छ गर्न त मलाई, र स्पेसल्ली मलाई हाजी काकाले एकदमै धेरै सपोर्ट गर्नुभएको छ। र सम्पूर्ण हाम्रो यता लक्ष्मी दिदी हुनुहुन्छ, दिदीहरूले मलाई धेरै कुराहरूमा सम्झिनुहुन्छ। सम्पूर्णले मलाई आफ्नो इष्टमित्रहरूले नै माया गरेर मलाई यो ठाउँसम्म पुर्याइदिनु भएको छ। त्यसको लागि म हजुरहरूप्रति एकदमै आभारी छु भन्दै धेरै कुरा नगरौँ, मनोरञ्जन गर्न बाँकी नै छ हामी। त्यही कारणले गर्दाखेरि मैले अब के के भन्छु भने हजुरहरूलाई, 1 2 3 भन्छु, हजुरहरू सबैले एकदमै बल लगाएर ह्याप्पी तिज भन्नु है। सबैको हाम्रो यो भिडियो चाहिँ टिकटकमा आउँछ है, अनि पेजमा पनि हुन्छ। कसको राम्रो देख्ने, कसको एकदमै त्यो भिडियोहरू होइन, अहिलेसम्म अब 30-40वटा पार्टीहरूमा चाहिँ कसको बेस्ट देख्दो रहेछ, तपाईँहरूले पनि यस्तो जज गर्नु होला टिकटकमा होइन, लाइक कमेन्ट होइन सब्सक्राइब गरिदिनु होला ल है। तपाईँहरूको भिडियो भरे आउँछ ल है। म 1 2 3 भन्छु, ह्याप्पी तिज भनेर हल्ला गर्नु है। अनि त्यसपछि यहाँनिर ल 1 2 3। फ्लोरमा जानुभयो भने हुन्छ, उठेर फ्लोरमा नाच्नु भयो भने हुन्छ। ल ह्याप्पी तिज। हल्ला।
हल्ला चाहियो, हल्ला हल्ला। सम्पूर्णमा एउटा सानो क्षमा प्राप्ति छ है। अघि फोटो खिच्दाखेरि टेक्निकल प्रब्लमले त्यो फोटो अलिकति मिलेन छ कि फेरि एकचोटि फोटो खिच्नु पर्ने भयो। तिमीलाई हल्ला गरिदिनु है, हल्ला।
अब यो रमाइलो कार्यक्रमपछि हाम्रो दिनको लन्च सुरु हुँदैछ र सम्पूर्ण हाम्रो सबभन्दा पहिला हाम्रो वयोवृद्ध दिदीहरूलाई यो खानाको लागि जो हामीले पहिला बताइसकेका छौँ र उहाँहरू अब खाना खानको लागि आउँदै हुनुहुन्छ। अब दिउँसोको लन्च सुरु हुँदैछ हाम्रो यो दिउँसोको लन्चको लागि तयारी।
ठिकै छ, भनेन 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 भयो नि त, छ भने ल्यायो हुन्छ। हजुर। ल ल दिदी यता आउनु, यता आउनु न दिदी यहाँ। ल धेरै धेरै धन्यवाद है दिदी। ल धेरै धेरै धन्यवाद। ल ल अरू आउँदो दिनमा यस्तै सहयोगी हातहरू फैलिँदो होस् होइन, सधैँ यस्तै होस्। ल
सबैभन्दा आउमो दिदी निरोगी होस् है।
ल निरोगी हुने है। ल ल एकचोटि होइन भएछ। ल ल त होइन दिदी, भयो। ल ल धन्यवाद। कति राम्रो गीत पनि त्यस्तै राम्रो हो। ओहो ल
भाइ,
अन्त्यमा सम्पूर्ण दर्शक श्रोताहरूले मेरो यो दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट यो आजको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब आउँदा दिनहरू पनि यस्तै रमाइला भिडियोहरू लिएर म अवश्य पनि दिलीप कुमार गुरुङको युट्युबमा जोडिनेछु। भन्दै सम्पूर्णलाई फेरि पनि 2081 सालको हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो हाम्रो यो रमाइलो कार्यक्रम अति रमाइलो अनि खुसीको साथ सुसम्पन्न भएको पनि म हजुरहरूलाई जानकारी गराउँदै अब आउँदो वर्षहरू पनि हाम्रो ढाबा चेलीबेटी समूहको यस्तै रमाइलो कार्यक्रमहरू अवश्य पनि हुने नै छन् भन्दै सम्पूर्णलाई मेरो यो युट्युबद्वारा हालिएको भिडियो जो हेरिदिनु भएकोमा धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।